जेनजी आन्दोलनमा दोषी देखिएकाहरूलाई कारबाही गर्ने कुरा मा पार्टी पछाडि हट्दैन। अब बन्ने प्रधानमन्त्री पनि पार्टीको हो, अब बन्ने मन्त्रीहरू पनि पार्टीको हो।
अनि जिम्मा चाहिँ
त्यो पदमा पुग्ने चिजलाई भाग्यशाली होइन, त्यहाँ पुगेपछि के गर्छ र त्यसले चाहिँ देशको भाग्य कस्तो बनाउँछ भन्ने चिज चाहिँ अझ बढी महत्त्वपूर्ण हो।
यदि बालेन सरकार आयो र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लगायतका पात्रहरूलाई चाहिँ प्रतिशोधकै आधारमा चाहिँ समाउने धरपकड गर्ने भयो भने देशमा द्वन्द्व हुन्छ, आगो लाग्छ फेरि भनेर चाहिँ भनौँ न पुराना दलका नेताहरूले फेरि तपाईँहरूमाथि चेतावनी दिइरहेछन्। त्यो प्रतिवेदन सार्वजनिक भइरहँदा भन्ने कुरा छ। अब यो
हामीले देश र जनताकै पक्षमा कसरी राम्रो गर्न सकिन्छ भन्ने गृह कार्यमा खर्च जनलहरबाट आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले काम गर्न सक्छ भन्ने हिसाबमा हामी गृह कार्य गरिराखेका छौँ। संसदीय दलको नेताको विषयमा चाहिँ पार्टीले यस अगाडि नै एउटा राजनीतिक सहमति गरेको छ। पार्टीको तर्फबाट आगामी सरकारको प्रस्तावित प्रधानमन्त्री भनेर पार्टीले बालेन्द्र शाहलाई एउटा सहमति गरिसकेको छ। यसमा अब अहिले मिडिया ट्रायलहरू भएको छ, बाहिर यो मन्त्री हुने भो रे, त्यो मन्त्री हुने भो रे, यसो हुने भो रे भन्छ। त्यसको पछाडि नलाग्न म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु।
खास कसले चाहिँ मन्त्रीमण्डल विस्तार गर्ने जिम्मा हो?
पार्टीमा।
जुन सङ्ख्या पुगेन हजुर भन्दै सदनमा गइरहनु भएको थियो, सङ्ख्या पुग्यो, अब के गर्नुहुन्छ थोरै बताइदिनु न।
त्यसमा त्यही त मैले अघि पनि भनेँ नि, मैले अघि पनि तपाईँहरूभन्दा अगाडि पनि अघि साथीहरूलाई मैले प्रतिक्रिया दिएको छु होइन। त्यो चाहिँ के हो भन्दाखेरि त्यतिखेर सङ्ख्या नपुग्या भन्ने चिज आवश्यक कुराहरूको बारेमा हामीले निवेदन गरेका थियौँ त्यतिखेर, तर जे चाहिँ सङ्ख्याको कुरा थियो। अब चाहिँ हाम्रो एउटा खालको संसदीय अभ्यास पनि भइसकेको छ होइन, र त्यो अभ्यास र अहिलेको आवश्यकता अनुसार चाहिँ अनावश्यक नीतिहरू कानुनहरू खारेज, अहिलेको परिमार्जित गर्नुपर्ने कानुनहरूमा काम र आवश्यक नीतिहरू निर्माण नै हाम्रो प्राथमिकता हो।
यो सांसद मन्त्री बन्न नपाउने भन्ने जुन आयो नि हल्ला, यो के हो खास? अहिलेको समय सान्दर्भिक हो कि के हो?
त्यो एउटा बहसको विषय हो होइन, बहसको विषय हो। अहिलेको व्यवस्था, अहिलेको कानुन होइन, त्यो अनुसार नै जानुपर्छ। मलाई खुसी चाहिँ के लाग्छ भन्दा सार्वजनिक बहसमा धेरै कुराहरू अहिले आइरहेछ होइन, त्यसका सबल दुर्बल पक्षहरू हेरेर त्यसपछि आवश्यक निर्णयहरू गरेर अगाडि बढ्छ।
देश जसरी चुनावमा घन्टीमय भयो, अब साँच्चै नेपाल चाहिँ कहिले यो समृद्धि सहितको घन्टीमय बन्छ?
यसमा चाहिँ म तपाईँहरू मार्फत सबैलाई कसरी पनि निवेदन गर्छु भन्दा यो सबैको सामूहिक जिम्मेवारी पनि हो। मैले अघि पनि भनेँ होइन सञ्चारकर्मी साथीहरूलाई, यो चाहिँ कुनै एउटा दल एउटा व्यक्तिले मात्र गर्ने कुरा होइन, सबैजना जिम्मेवार भएर अहिलेको आवश्यकता, प्राथमिकता, हाम्रो राष्ट्रिय इन्ट्रेस्ट के हो, राष्ट्रिय उद्देश्य के हो भन्ने कुरा चाहिँ एउटा अघि तपाईँले भन्नुभयो जस्तै सार्वजनिक बहसहरूमा गएर त्यो आवश्यकतालाई समय सापेक्ष, समाज सापेक्ष होइन, भूगोल सापेक्ष हिसाबले सबैजना जिम्मेवार भएर अगाडि बढ्नुपर्छ
यो काठमाडौँमा क्लिन स्विपै गरिदिनु भयो, के खाएर जानुभएको थियो अथवा के भन्नुभएको थियो, के हो यो क्लिन स्विप हान्नुभयो यो पटक?
होइन। म त काठमाडौँ लगायत उपत्यकाको सबै मतदाताहरूलाई धन्यवाद पनि किन भन्छु भन्दा पहिलाको पालि उहाँहरूले एउटा म्यान्डेट दिएर आवाज, भ्रष्टाचार विरुद्ध आवाज बनेर जाऊ भन्ने खालको म्यान्डेट दिनुभएको थियो। योपालि भ्रष्टाचार अन्त्य र सुशासन कायम भनेर जुन काठमाडौँले चाहिँ पहिलादेखि नै परिवर्तनलाई साथ दिँदै पनि आएको हो होइन, अहिले मात्र होइन होइन, र योपालि यसले हामीलाई थप विनम्र र अझ बढी जिम्मेवार पनि बनाएको छ
अब यहाँलाई कुन मन्त्रीको रूपमा देख्न पाउँछौँ?
होइन। त्यो पार्टीले डिसाइड गर्छ। अहिले जे छ पार्टी एउटा सिस्टममा गएको छ, त्यो भनसुन यताउताबाट भन्दा पनि त्यो आवश्यकता अनुसार पार्टीले डिसाइड गर्ने कुरा हो, त्यो जसरी गर्छ त्यो।
जम्मा 18 जना भनिएको छ, के छ, को हुनुहुन्छ त्यो भाग्यशाली मन्त्रीहरू?
अहिले म तपाईँहरूलाई के पनि निवेदन गर्छु भन्दा त्यो पदमा पुग्ने चिजलाई भाग्यशाली होइन, त्यहाँ पुगेपछि के गर्छ र त्यसले चाहिँ देशको भाग्य कस्तो बनाउँछ भन्ने चिज चाहिँ अझ बढी महत्त्वपूर्ण हो। मैले पहिला पनि भन्ने कुरा आज पनि निवेदन गर्छु, बिरालो कालो होस् कि सेतो होस् मुछा मार्न पर्यो, को बन्छ होइन कि कस्तो सिस्टम हामीले बनाउँछौँ, कस्तो प्रणाली हामीले बनाउँछौँ, देशमा नागरिकहरूको आत्मसम्मानका कुराहरू, नीतिगतदेखि लिएर विकासका कुराहरूमा आम स्थानीय जनताहरूको अपनत्व कसरी हुन्छ भन्ने चाहिँ बढी महत्त्वपूर्ण।
निर्वाचन आयोगले सार्वजनिक गरेकोलाई नै हामीले पार्टीले सार्वजनिक गर्छ। हामीले त्यो विधि अनुसार नै बनाएका छौँ, विधिभन्दा बाहिर गएर केही पनि छैन। त्यसकारण।
कतिपयले नाटक भनेका छन् नि।
सङ्ख्या पुगेपछि नबोल्ने हो कि?
अब स्थानीय तहमा सङ्ख्या पुग्ने गरी काम गर्छ।
लखेटिराख्नु भएको छ, देख्न सक्नुहुन्छ।
साथीहरू नधकाल्यो, सङ्ख्या पुग्यो।
बोल्नु पर्यो, सङ्ख्या पुगेको छ।
ए साथीहरू सङ्ख्या पुग्यो, नधकालौ।
अब आज लामो समय चाहिँ भनौँ न किसिम बैठक पनि भयो, के के भयो भित्र अलिकति सुनाइदिनुहोस् त।
होइन, बैठकको त एउटा मुख्य एजेन्डा आज चाहिँ निर्वाचन आयोगमा समानुपातिकको सूची पठाउनु पर्ने थियो। त्यो विषयमा छलफल भएर पार्टीले एउटा सूची पठाएको छ। त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 57 जना साथीहरूलाई चाहिँ सांसदको लागि सिफारिस गरेर पठाउने, समानुपातिकको बन्द सूचीभित्रका 57 जना साथीहरूलाई सिफारिस गरेर पठाउने भन्ने थियो। त्यो मध्ये 48 जना महिला र 9 जना पुरुष साथीहरू सिफारिस गरेर पठाएको छ। खसार्य, जनजाति, दलित, मुस्लिम, थारू र मधेसी क्लस्टर र त्यो सँगसँगै 2 जना साथीहरू चाहिँ पिछडिएको क्षेत्र त्यही भित्रबाट चाहिँ पठाउने भन्ने अनुसार आज पार्टीले त्यो नाम चाहिँ पठाएको छ।
यो संसदीय दलको नेताको विषयमा केही चर्चा भयो कि भएन? प्रधानमन्त्री सरकार गठन गर्ने विषय भयो।
संसदीय दलको नेताको विषयमा चाहिँ पार्टीले यस अगाडि नै एउटा राजनीतिक सहमति गरेको छ। पार्टीको तर्फबाट आगामी सरकारको प्रस्तावित प्रधानमन्त्री भनेर पार्टीले बालेन्द्र शाहलाई एउटा सहमति गरिसकेका छ र त्यही कुरा, त्यही सहमतिकै आधारमा संसदीय दलको नेता र प्रधानमन्त्रीको चाहिँ चयनका विषयवस्तु त्यहीँबाट सुरु हुन्छ।
कहिले आउँछ नयाँ सरकार अथवा रास्वपाले कहिले बनाउँदैछ?
सम्भवतः अबको 8-10 दिनभित्र नयाँ सरकार आउँछ।
किन यो ढिलाइ अलि चाहिँ ढिलो हो भन्ने पनि कुराहरू आउँछ बाहिरतिर?
यस्तो हो नि त, एउटा कुरो के याद छ भने 64-65मा चुनाव भएको 3-4 महिना पछाडि सरकार गठन भएको थियो। तर यसपटक हामी त्यस्तो लम्ब्याउने त्यो हिसाबमा छैनौँ, छिटै नै गर्ने हो। तर त्यसको पनि कम्तीमा पनि शपथको लागि 7 दिनको समय सूचना दिनुपर्छ। अहिले चाहिँ समानुपातिक सांसद टुङ्गिएकै अवस्था छैन। त्यो टुङ्गिसके पछाडि चाहिँ 7-8 दिनको समय सूचना दिएर चाहिँ शपथ हुन्छ। शपथ सकिसके पछाडि अनि बल्ल अरू गतिविधि हुने हो। त्यो भएर यो समय क्रममै पनि 10-12 दिन जति त लाग्छ।
भनेको मन्त्रीमण्डल विस्तारको लागि पनि घनीभूत रूपमा भित्री रूपमा चाहिँ छलफल भएको भन्ने कुरा हो।
मन्त्री यो हामी चाहिँ यस्तो छ, पहिलो त चाहिँ सांसदको चाहिँ टुङ्ग्याउनु पर्यो। सांसद टुङ्ग्याइसके पछाडि शपथ हुनु पर्यो। शपथ भइसके पछाडि सरकार गठन हुने हो र सरकार गठनमा छिरिसकेपछि मन्त्रीहरू टुङ्गिने हो भने यो क्रमशः हुने हो नि त, होइन?
होइन, जनता त आतुर छन्, कसरी चाहिँ रास्वपाले काम गर्ला, कस्तो खालको सरकार बन्ला, को मन्त्री बन्लान् भन्ने खालको एउटा जिज्ञासा जनताले पालिरहेछन् है।
यो त यति चाहिँ होइन, त्यतिखेरसम्मको लागि चाहिँ धैर्यता गरिदिनु पर्यो। र सँगसँगै हामीले के पनि गरेका छौँ भने सरकारमा गइसके पछाडि गर्नुपर्ने कामको गृह कार्य पनि सँगसँगै गरेका छौँ। त्यो भएर त्यतिखेरसम्म धैर्यता गरेको चिज खेर जाँदैन। आजको अहिलेको समय पनि हामीले राम्रोसँग उपयोग गरिरहेछौँ। अहिलेको समय पनि हामीले राम्रोसँग चाहिँ यो कसरी देश र जनताको पक्षमा चाहिँ अबको यो जनलहरबाट आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले काम गर्न सक्छ भन्ने हिसाबमा हामी गृह कार्य गरिराखेका छौँ। र त्यो बेलासम्म चाहिँ अब यो कानुनले, विधि प्रक्रियाले, पद्धतिले पनि चाहिँ यति दिनको समय दिएर सूचना जारी गर्नुपर्छ, यो सबै भन्ने चिजलाई चाहिँ हामीले मानेर चाहिँ त्यो सूचना जारी हुँदै जान्छ। किनभने कति चिजहरू राष्ट्रिय स्वतन्त्र पार्टी आज हाउसमा जाँदै हो तर गइसकेको होइन नि त, होइन? किन हामीले शपथ गरेको छैन। शपथ गरिसकेपछि हाउस कल हुन्छ, हाउस कल भइसकेपछि अनि बल्ल चाहिँ त्यहाँ अरू चिजहरू हुने भएको कारणले यो समय क्रमलाई चाहिँ हामीले छिटो गर्न चाहिँ सक्छौँ, तर शून्यमा झार्न सक्दैनौँ,
होइन, जनता त आतुर भइरहेछन्, कसरी काम गर्छ रास्वपाले होइन?
होइन? त्यही मैले भने त्यो आतुर भएको विषयमा चाहिँ मैले
तपाईँहरूले भन्दै आएका सुशासन कहिलेबाट हुन्छ? हुन त तपाईँहरूले भन्नुभएको छ सरकार गठन भएको 100 दिनमा अनुभूत हुने गरेर चाहिँ हामी सरकार मन्त्रीमण्डल विस्तार गर्छौँ भन्नुभएको छ।
त्यसको लागि चाहिँ अहिले आजको समय पनि हामीले चाहिँ सांसदको शपथभन्दा अगाडिको समय पनि हामीले देश र जनताकै पक्षमा कसरी राम्रो गर्न सकिन्छ भन्ने गृह कार्यमा खर्च गरेका छौँ। त्यो भएर त्यसमा धैर्य गरिदिनु पर्यो।
ओके, अब यो जेनजी आन्दोलनको यो प्रतिवेदन, कार्की आयोगको चाहिँ प्रतिवेदन अहिलेको सरकारले चाहिँ सार्वजनिक गरेनन् होइन, अब गरिरहेको अवस्था छैन, यद्यपि गर्दैन भन्ने पनि छ। अब यो प्रतिवेदनकै कारणले पनि रास्वपालाई अलिकति सङ्कट हुने हो कि भन्ने पनि देखिन्छ, किनकि यो प्रतिवेदन सार्वजनिक गर्दा केही पात्रहरूलाई चाहिँ कारबाहीको लागि सिफारिस गरिरहेको छ। यदि बालेन सरकार आयो र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लगायतका पात्रहरूलाई चाहिँ प्रतिशोधकै आधारमा चाहिँ समाउने धरपकड गर्ने भयो भने देशमा द्वन्द्व हुन्छ, आगो लाग्छ फेरि भनेर चाहिँ भनौँ न पुराना दलका नेताहरूले फेरि तपाईँहरूमाथि चेतावनी दिइरहेछन्, त्यो प्रतिवेदन सार्वजनिक भइरहँदा भन्ने कुरा छ। अब यो यसो हेर्दा फेरि बालेन सरकारले नै आएपछि त्यो प्रतिवेदन सार्वजनिक गर्ने हो कि भन्ने देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ?
अहिले देशमा एक प्रकारको मेरो हिसाबले देशमा एउटा ग्रेसफुल टाइम छ, आशीर्वाद प्राप्त समय छ। यो चुनाव शान्तिपूर्ण तरिकाले चाहिँ सम्पन्न भएको छ। यसैबाट पनि देखिन्छ मधेसमा हैन, हिमाल पहाड तराई सबै ठाउँमा शान्तिपूर्ण तरिकाले यसरी चुनाव सम्पन्न हुनु एउटा ऐतिहासिक पनि हो र यो शान्तिपूर्ण ऐतिहासिक तरिकाले चुनाव सम्पन्न भएर रिजल्ट पनि एउटा ऐतिहासिक नै आएको छ। त्यो कारणले अबको दिनहरू पनि एउटा ऐतिहासिक रूपमा हामीले अगाडि बढाउन सक्छौँ र जेनजी आन्दोलनमा दोषी देखिएकाहरूलाई कारबाही गर्ने कुरा मा पार्टी पछाडि हट्दैन र यो विषयमा चाहिँ हामी छलफल गरेर अगाडि बढ्छौँ।
होइन, प्रतिशोधपूर्ण ढङ्गले कारबाही गरियो भने फेरि हामीले त्यसको प्रतिकार गर्छौँ भन्ने छ नि
महामन्त्रीजी
होइन, एउटा यसको त छानबिन आयोग बनाएको छ, छानबिन आयोगले आफ्नो प्रक्रिया पुरा गरेर छानबिन प्रतिवेदन बुझाएको छ।
त।
त्यसको आधारमा चाहिँ प्रतिवेदनको आधारमा अगाडि बढ्ने हो नि त। र त्यो प्रतिवेदनको आधारमा अगाडि बढ्ने सन्दर्भमा त फेरि चाहिँ यो भयो त्यो भयो यसो भयो उसो भयो भन्न मिल्दैन होला।
भने कसैको धाक धम्कीमा रास्वपाले
त्यस्तोमा जाने कुरा जनताको यत्रो मत प्राप्त छ हामीलाई, जनताको यत्रो विश्वास भरोसा प्राप्त छ, त्यसको आडमा देश र जनताको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्छ।
महामन्त्रीजी हो, अनि एकदमै अब चाहिँ एकदमै नयाँ सरकार बन्दैछ देशमा, अनि कतिपय तपाईँहरूलाई विरोध गर्ने पक्षले चाहिँ के भन्दैछन् भने अब आउने नयाँ सरकारले अब यिनीहरू त नयाँ हुन्, युवा पनि हुन्, यिनीहरूले राम्रोसँग सरकार चलाउन सक्छन् त भनेर प्रश्न गर्ने पक्ष पनि त छन् नि त, उहाँहरूलाई कसरी जवाफ दिनुहुन्छ?
त्यसको जवाफ त हजुरहरूले दिनु पर्यो।
हजुर,
चाहिँ यसरी जनताले विश्वास गरेका चाहिँ शक्तिहरू हुन्, अधिकांश युवाहरू छन्। त्यो कारणले जसरी जनताले विश्वास गरेका छन् त्यसरी काम गर्न सक्छन् र सक्ने मान्छेहरू निर्वाचित भएर आएका छन्।
मन्त्रीमण्डल गठन हुँदैछ, के छ तपाईँको पनि केही दावेदार छ कि छैन?
आवश्यकताको सिद्धान्तमा, उपयुक्तताको सिद्धान्तमा मन्त्रीमण्डल गठन हुन्छ। यसमा व्यक्ति इङ्कित गरेर हामी छलफल गरेका छैनौँ। यो छलफल गर्ने दिनमा हाम्रो ट्याक्क छलफल हुन्छ, सकिन्छ। यसमा अब अहिले मिडिया ट्रायलहरू भएको छ, बाहिर यो मन्त्री हुने भयो रे, त्यो मन्त्री हुने भयो रे, यसो हुने भयो रे भन्छ। त्यसको पछाडि नलाग्न म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु।
खास कसले चाहिँ मन्त्रीमण्डल विस्तार गर्ने जिम्मा हो? अथवा बालेन शाह, वरिष्ठ नेता बालेन शाह हुन् अथवा रवि लामिछाने सभापतिज्यूले हो?
पार्टीले मन्त्रीमण्डल विस्तार गर्छ।
तर भित्री रूपमा बाहिरी रूपमा त फेरि बालेन शाहले चाहिँ प्रधानमन्त्री आफैले
पार्टीको म भन्दैछु, पार्टीको सरकार हो र पार्टीले मन्त्रीमण्डल गठन गर्छ। यसमा विश्वस्त भएर बस्नु पर्यो, पार्टीले गर्ने हो यो काम। हस्, thank you.
तपाईँ गोर्खाबाट निर्वाचित भएर आउनुभएको छ, अनि अब तपाईँले गोर्खाको जनतालाई चाहिँ होइन, गोर्खाको जनता त अब हाँसेको हेर्न चाहनुहुन्छ होला होइन, कसरी हाँसेको हेर्न चाहनुहुन्छ, कसरी खुसी बनाउनुहुन्छ, कसरी सन्तुष्ट बनाउनुहुन्छ?
राष्ट्रको नीति र आफ्नो क्षेत्र जिल्लाको विकासमा हाम्रो ध्यान जानुपर्छ र सबैले आफ्नो क्षेत्रको जिल्लाको विकासमा ध्यान दिने, त्यहाँ चाहिँ तपाईँको भ्रष्टाचार हुन नदिने, विकास योजना कार्यक्रमहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन हुन अगाडि बढाउने, त्यहाँका उद्योग धन्दा कल कारखाना खोल्न सक्ने ठाउँमा खोल्ने, बन्द भएका खोल्ने, यो सबै चिजहरू मसिनोसँग हेर्नु पर्यो र नीति चाहिँ राष्ट्रको बनाउनु पर्यो। राष्ट्रिय समृद्धिको, राष्ट्रिय सुशासनको नीति र सम्बन्धित जिल्ला क्षेत्रमा चाहिँ हुने विकासका कुराहरूलाई ध्यान दिएर हेऱ्यो भने सबै जिल्ला सबै निर्वाचन क्षेत्रका जनताको मुहारमा हाँसो आउँछ। हामी एकलव्य भएर यसैमा काम गर्न चाहन्छौँ। गोरखकाली रबर उद्योगको पनि कुरा त्यही नै हो। गोरखकाली मात्रै होइन, देशमा बन्द भएका 48-50वटा उद्योगहरू खुल्नुपर्छ र त्यो उद्योग खोलिसकेपछि नयाँ उद्योगहरूमा पनि हामी चाहिँ अन्वेषण गर्छौँ, अध्ययन गर्छौँ र नयाँ उद्योग नखुलिकन रोजगारी सिर्जना हुँदैन। यो सबै चिजमा काम गर्नको लागि आम देशमा रहेका विदेशमा रहेका जनशक्तिहरू, विज्ञ मान्छेहरू, आम सञ्चार सबैको सकारात्मक भयो भने देश बनाउन सकिन्छ। यतातर्फ हामी केन्द्रित छौँ।
जस्तो मैले अघि यहाँलाई सोधेको थिएँ, मन्त्रीमण्डल विस्तारको कुरामा प्रधानमन्त्री आफैले, प्रधानमन्त्रीको उम्मेदवार दावेदार बालेन शाह आफैले चाहिँ क्याबिनेटका मन्त्रीहरू चाहिँ छनौट गर्ने भन्ने कुरा आएको छ।
ल, अलिक छोटो गर्नु पर्यो। ल,
यहाँले भन्नुभयो पार्टीले गर्छ भन्नुभयो, फेरि कतिपय तपाईँहरूकै पार्टीकै नेताहरूले चाहिँ प्रधानमन्त्रीले गर्दैछ भन्ने कुराहरू आइरहेछ।
प्रधानमन्त्रीज्यू पनि अब बन्ने प्रधानमन्त्री पनि पार्टीको हो, अब बन्ने मन्त्रीहरू पनि पार्टीको हो र पार्टीले यो निर्णय सौहार्दपूर्ण छलफलबाट टुङ्ग्याउँछ।
अनि जिम्मा चाहिँ
तपाईँ त राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री हो, देशैभरिबाट महामन्त्री हो, तर गोर्खाबाट जितेर आउँदा चाहिँ महामन्त्रीले अलिकता गोर्खालाई चाहिँ बढी माया गर्ने हो कि भन्ने जनताको प्रश्न होला नि, त्यसमा कसरी भन्नु?
यस्तो छ नि, यस्तो छ, यो आफूले निर्वाचन जितेको क्षेत्र चाहिँ प्राथमिकतामा किन पर्छ भने त्यहाँको मतदाताप्रति सम्बन्धित त्यहाँ चुनाव जित्ने मान्छे उत्तरदायी बढी हुन्छ हैन। त्यो कारणले गर्दाखेरि अब पार्टीको तत्त ठाउँमा हामीले 125वटा निर्वाचन क्षेत्रमा चुनाव जितेका छौँ। त्यो 125वटा निर्वाचन क्षेत्रमा चुनाव जितेको ठाउँमा त त्यो क्षेत्रकै प्रतिनिधि त उत्तरदायी हुने भयो होइन। तर राष्ट्रिय समृद्धि, राष्ट्रिय सुशासनको लागि हामी चाहिँ सबैजना फेरि उत्तिकै उत्तरदायी छौँ।
बालेन शाहज्यू चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर भइरहँदाखेरि चाहिँ सरसफाइको विषयलाई धेरै उठाउनु भएको थियो होइन। तपाईँहरूकै सांसद आशिका तामाङजीले पनि यो विषयमा धेरै आवाज उठाउनु भएको छ। अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पुरै सरकार बनिसकेपछि चाहिँ के काठमाडौँ एकदम स्वच्छ हराभरा देख्न पाइन्छ, के छ यो विषयमा?
सुशासन समुन्नतिको मुद्दामा हामी हिँड्ने हो होइन। यो सबै खुद्रा मुद्रा त्यसैले सम्बोधन गर्छ। हस्, thank you.
पहिला पनि समानुपातिक रूपतर्फबाट सांसद बन्नुभयो, अहिले प्रत्यक्ष जितेर आउनु भएको छ होइन? के छ चुनावी माहौलमा होमिँदै गर्दा अब अहिलेको अवस्थामा जुन मत ल्याउनु भयो, अब यो सबै कुराहरू गर्दा अनुभूति कस्तो गर्नुभएको छ?
म विगतमा तपाईँको भनौँ न अहिले विघटित संसदको म तपाईँको निवर्तमान सांसदको रूपमा थिएँ र पार्टीले मलाई जिम्मेवारीपूर्वक चाहिँ सुनसरी क्षेत्र नम्बर 3 को उम्मेदवारको रूपमा मलाई पठाएको थियो र मसँग तपाईँको पुराना तपाईँको नेपाली काङ्ग्रेसका विजय कुमार गच्छदार, एमालेका भगवती चौधरी जो चाहिँ निरन्तर पटक पटक मन्त्री भइसकेका मान्छेहरूसँग प्रतिपक्षीको रूपमा मलाई त्यहाँ पठाइरहँदाखेरि एक खालको अब हाम्रो सङ्गठन जसरी मजबुत हुनुपर्ने थियो त्यो मजबुत नभए तापनि आम जनता जसरी हामीलाई अहिलेको जुन अन्तिम परिणाम आयो यो चाहिँ जनताको परिवर्तनको एउटा साहस र राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरेको विश्वास को परिणाम पनि हो भन्ने कुरा चाहिँ मलाई लाग्छ। र यो जित भनेको तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको जित भनेको तपाईँको एउटा व्यक्ति एउटा पार्टीलाई मात्रै जिताउने भनेर होइन, समग्र देशलाई जिताउने गरी अहिले आम मतदाताहरूले मत दिनुभएको छ भन्ने कुरा मैले बुझेको छु र यो समग्र नेपाली जनताको जित हो।
भनेको हेभी वेटका नेताहरूलाई चाहिँ चुनावी मैदानमा पछारेर आउनुभयो,
अब यो यस्तो छ, हेभी वेट भन्ने कुरा जनताको मतको अगाडि होइन, जनता नै सर्वसर्वा हुन्। जनताको मतको अगाडि तपाईँको हेभी वेट भन्ने कुरो हुँदैनन्, नहुँदो रहेछन्।
नहुँदो रहेछ।
किनभने हिजोको दिनमा त्यही जनताले उहाँहरूलाई के अरे सम्बन्धित नेता बनाएको हुन् र आज जनताको अपेक्षाअनुसार काम नगरेको कारणले गर्दाखेरि जनताबाट दण्डित भएका हुन् तिनीहरू।
ए
त्यो भएकोले गर्दाखेरि अब हेभी वेट भन्ने कुरो हुँदैनन्। निरन्तर अब तपाईँको चुनाव भनेको लोकतन्त्रको अब एउटा सुन्दर पक्ष हुन्। यसमा त्यो प्रक्रियामा उहाँहरू पनि समावेश हुनुभएको थियो, हामी पनि अब समावेश भएका थियौँ र हामीलाई अहिले चाहिँ अब एउटा विश्वास गरेर मत दिनुभएको छ र हामीले अब पक्कै पनि जनताको राष्ट्र र जनताको पक्षमा काम गर्नुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ र जनताको र राष्ट्रको पक्षमा हामी काम गर्नलाई प्रतिबद्ध छौँ।
कति मतान्तरले जित्नुभयो तपाईँले?
26,910 मतान्तरले अब मेरो विजय भयो होइन। र यो विजय भनेको तपाईँको आम नेपाली जनताको विजय हो।
भनेको जनताले तपाईँलाई 26,000 भन्दा बढी मतले चाहिँ भारी बोकाएर पठाइदिए
हजुर, अब 47,421 मत मैले प्राप्त गरेँ। त्यसमध्ये तपाईँको 26,910 मत चाहिँ तपाईँको मतान्तर रहेको थियो र त्यो भारी मतले चाहिँ तपाईँको अब जित सुनिश्चित भएको हो।
प्रतिस्पर्धीको रूपमा।
तर यो जित मेरो मात्रै होइन, आम नेपाली जनताको जित हो, परिवर्तन चाहनेहरूको जित हो, न्याय चाहनेहरूको जित हो र सुसंस्कृत राजनीति स्थापित हुनुपर्छ भन्ने आम नेपालीहरूको जित हो। म त्यसरी
सुनसरीवासीले अब यहाँलाई जिताउँदै गर्दा के पाउन सक्छन् नयाँ भन्नुहोस् त? अब तपाईँले त अघि मैले भने हेभीवेटका नेताहरू जो पटक पटक यो देशका मन्त्री भए होइन, बागडोर सम्हाल्ने चाहिँ ठाउँमा पुगे, त्यहाँबाट पनि पार नलागे पछाडि यहाँलाई चुनेका छन्, के पाउँछन् तपाईँलाई चिने जितेर पठाइसके पछाडि त्यहाँका जनताले?
अब एउटा प्रतिनिधि सभाको सांसदको काम कर्तव्य अधिकार भन्ने कुरा हामीले चुनावी घरदैलोमा पनि चिर्दै आएका थियौँ। किनभने एउटा सांसदको काम कर्तव्य अधिकार भनेको नीति निर्माणमा काम गर्नुपर्छ भन्ने कुरा हामीले, म एउटा निवर्तमान सांसदको हैसियतले पनि चुनावी घरदैलोमा जाँदाखेरि मैले त्यो कुराहरू बुझाइरहेको थिएँ र अहिले हामी जसरी तपाईँको जेनजी आन्दोलन पश्चात जेनजीहरूले उठाएका मुद्दालाई संस्थागत गर्नुपर्छ भन्ने कुरामा हामी दृढ छौँ र त्यो कुरालाई जसरी जेनजीहरूले उठाएको भ्रष्टाचारका कुराहरू, सुशासनका कुराहरू, हाम्रा युवाहरू यही गरेर खान सक्ने वातावरण बनोस् भन्ने खालका जुन मुद्दाहरू थिए त्यो मुद्दामा हामी काम गर्छौँ सर्वप्रथम त। किनभने अब भ्रष्टाचारको अन्त हुनुपर्छ, 2046 सालपछिका भ्रष्टाचारका काण्डहरू खोलिनुपर्छ। त्यो कुरामा हामी सदन र सम्बन्धित निकाय लगायतलाई सबैलाई झकझकाउँछौँ, सरकारसँग समन्वय गर्छौँ, किनभने सरकार पनि हाम्रै हुन्छ होइन, त्यसमा गर्छौँ र जनताले अनुमति गर्ने खालका सुशासनका कामहरूमा हामी ध्यान दिएर अगाडि बढ्छौँ।
होइन तपाईँहरूले यो जस्तो तपाईँहरूले भन्ने आउनु भएको यो भ्रष्टाचारको अन्त्य गर्छौँ, निर्मूल गर्छौँ, शून्य सहनशीलता राख्छौँ भनिरहँदा यो भ्रष्टाचार चाहिँ कसरी अन्त्य हुन्छ मान्यज्यू खासमा यो?
अब यो छानबिन गर्ने कुराहरू जुन हामीले भनिरहेका छौँ नि, निरन्तर तपाईँको 2046 सालपछिका उच्च तहमा पुगेका के अरे कर्मचारी होस् लगायत उच्च तहमा पुगेका नेता नेतृत्वहरू जो तपाईँको राजनीतिक शक्तिको आडमा विभिन्न अवैधानिक गैर हजुर ती सबैका तपाईँको छानबिन हामीले गर्न सक्यौँ भने अवश्य पनि ती भ्रष्टाचारका फाइलहरू खोल्यौँ भने त्यसमा भ्रष्टाचार जो गरिरहेका छन् गर्ने मान्छेहरू पनि डराउँछन् भन्ने कुरा हाम्रो बुझाइरहेको छ।
सार्वजनिक पदमा बसेका व्यक्तिहरू।
त्यति मात्र होइन, अब सुशासन अब तपाईँको डिजिटल गर्ने कुराहरू हामीले भनिरहेका छौँ होइन। अबको युगमा तपाईँको मानौँ हामी 21औँ शताब्दीमा छौँ, तर हाम्रा नेता नेतृत्वको चिन्तन तपाईँको 2046 सालको जस्तो चाहिँ हुनु भएन र समय साथसाथै परिवर्तन हुनु पऱ्यो। त्यो कुरामा चाहिँ हामी काम गरेर अगाडि बढ्नुपर्ने कुराहरूमा हामीले जोड दिएर लाग्ने त्यो कुराहरू बताइरहेका छौँ। हाम्रा बाचा पत्रहरूमा स्पष्ट लेखेका छौँ त्यो कुराहरू। त्यो कामहरू जसरी हामीले आफ्ना बाचा पत्रहरूमा घोषणापत्रमा हामीले सार्वजनिक गरेका छौँ र हाम्रा सार्वजनिक गरेका डकुमेन्टमा मात्रै काम गऱ्यौँ भने देश सुशासनको बाटोमा अगाडि बढ्छन्, भ्रष्टाचार निर्मूल हुन्छन् होइन, र त्यसमा हामी काम गर्न तयार छौँ।
ओके, अब सरकार बन्दैछ होइन? सरकार बन्ने भए पछाडि विभिन्न ठाउँका अब चाहिँ सांसदहरू चाहिँ आफ्ना आफ्ना नेताहरूलाई भनौँ अथवा शीर्ष नेताहरूलाई चाहिँ भेट्ने चहल पहल बढाएको छ भन्ने छ। यहाँले को कोलाई भेट्नुभयो? मन्त्री सन्त्रीको दावेदार यहाँ पनि होला अथवा आशा त यहाँले राख्नुभयो होला, दुई दुईपटक संसदमा जानुभएको छ, एउटा ऐतिहासिक काम त गर्नुपर्छ भन्नेमा हुनुहुन्छ होला। के छ रवि बालेनलाई भेटघाट तीव्रै छ?
म आजै के अरे तपाईँको पार्टी कार्यालय आइपुगेको हो। पार्टी कार्यालयमा उपसभापति डिपी अर्यालजीसँग शुभकामना बधाई, उहाँलाई पनि मैले बधाई दिएँ किनभने उहाँ पनि निर्वाचित भएर आउनुभएको छ होइन, र उहाँले पनि मलाई बधाई दिनुभयो। र मेरो बुझाइमा के छ भने देश बन्नुपर्छ, देश बन्नुको निम्ति तपाईँको मन्त्री नै हुने होइन भन्ने कुरा हुँदैन। हामी संसदमा काम गऱ्यौँ भने, जनताको हितमा काम गऱ्यौँ भने होइन अवश्य देश बन्छ र त्यसको लागि चाहिँ अब मन्त्रीको दौडमा म छैन, तर पार्टीले अब जिम्मेवारी दियो भने चाहिँ त्यो म चाहिँ पछि हट्ने छैन होइन, किनभने एउटा प्रतिनिधि सभाको सदस्य भनेको सबै कुराको लागि योग्य हो नि त।
मन्त्रीको दौडमा हुनुहुन्न त्यसो भए?
किनभने प्रतिनिधि सभाको निर्वाचन जितेर आइसकेपछि अब प्रतिनिधि सभाकै सदस्यले तपाईँको त्यो ठाउँमा मन्त्रालयहरूमा पुगेर गर्ने हो। तथापि अब यो विषयहरूमा छलफल भएको छैन, औपचारिक छलफल भएको छैन। अब अघि पनि तपाईँको पत्रकार सम्मेलनमा तपाईँको हाम्रा प्रवक्ताज्यूले पनि भनिसक्नुभयो भन्ने कुरा मैले जानकारी पाएको छु। यो मन्त्रालय मन्त्री परिषद गठन गर्ने कुरामा चाहिँ औपचारिक पार्टीले छलफल गरिसकेको छैन।